सबैलाई जय मसीह। इन्टरनेटको माध्यमबाट तपाईहरुसँग यसरी भेटघाट गर्ने मौका पाउँदा धेरै खुसी लागेको छ। विगतका केही महिनादेखि मैले यसरी विभिन्न ठाउँमा प्रचार गरेका वचनहरूलाई अपलोड गरेको कारण धेरैले सुन्नुभएको र त्यसपछि यसबाट आशिष पाउनुभएको प्रतिक्रिया पाएको कारण मलाई फेरि एक दुईवटा वचनहरू यसरी व्यक्तिगत हिसाबले यहाँ राख्न उत्साह मिलेको छ। यसकारण तपाईहरुलाई धेरै धेरै धन्यवाद। जतिजनाले युट्युब च्यानल भिजिट गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, इमेल पठाउनु भएको छ, यसको लागि साँच्चै नै तपाईलाई पनि धन्यवाद र प्रभुले तपाईलाई आशिष दिनुभएको होस्। आज म एउटा यस्तो विषय तपाईको सामनेमा राख्न चाहन्छु जो आज हाम्रो नेपाली इसाई मण्डलीको निम्ति अत्यन्त महत्त्वपूर्ण छ। विशेष गरी प्रवासमा बसेका नेपाली इसाई दाजुभाइ दिदीबहिनीहरूको लागि र नेपालभित्रै बसेका इसाई दाजुभाइ दिदीबहिनीहरूको लागि पनि यो एकदमै महत्त्वपूर्ण छ। किनभनेदेखि यो विषयमा तालमेल मिलेन भनेदेखि हाम्रो आत्मिक जीवन, मण्डलीको शक्तिमा र परमेश्वरको राज्यमा नै धेरै ठुलो क्षति उत्पन्न हुन्छ। अनि त्यो चाहिँ हो आत्मिक अगुवाहरू र विश्वासी बीचको सम्बन्ध सुमधुर हुनुपर्छ। आत्मिक अगुवा र विश्वासीहरू बीचको सम्बन्ध जुन प्रकारले बाइबलले बताएको छ त्यसरी भएन भनेदेखि त्यहाँनिर परमेश्वरको उपस्थिति पनि नहुन सक्छ र परमेश्वरले दिने आशिषहरूबाट पनि त्यहाँका अगुवा र विश्वासी दुवै वञ्चित हुन सक्छन्। त्यसै कारण हामीले हाम्रो यो सम्बन्धको बारेमा बडो संवेदनशील भएर सोच्नुपर्ने बेला आएको छ। र त्यसै सिलसिलामा एक दुईटा कुरा त्यहाँ राख्नु अगाडि म तपाईलाई पत्रुसले लेखेको पहिलो पत्र त्यसको 5 अध्यायको 1 देखि 7 पद पढ्छु। त्यसकारण ख्रिस्टका कष्टको साक्षी र प्रकट हुने महिमाको सहभागी भएको नाताले र एक संगी एल्डरको हैसियतले तिमीहरू मध्येका एल्डरहरूलाई म आग्रह गर्दछु, तिमीहरूको देखरेखमा राखिएको परमेश्वरका बगालको करले होइन तर स्वेच्छाले, धनको लोभले होइन तर उत्साह साथ हेरचाह गर। तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन तर बगालको निम्ति उदाहरण भएर, र जब मूल गोठालो प्रकट हुनुहुनेछ तब तिमीहरूले कहिल्यै नअइलाउने महिमाको मुकुट पाउनेछौ। त्यसै गरी जवान हो, यहाँनिर विश्वासीहरू हो भने भन्न सक्नुहुन्छ, एल्डरहरूका अधीनमा बस, एक अर्काको अधीनमा बस्दै तिमीहरू सबैले नम्रताको वस्त्र धारण गर, किनभने परमेश्वरले घमण्डीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। यसकारण परमेश्वरका शक्तिशाली बाहुलीमुनि तिमीहरूले आफैलाई विनम्र तुल्याओ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। अब नेपाली मण्डलीमा हिजो आज विभिन्न माध्यमहरूबाट तपाईँ सुन्दै हुनुहुन्छ कि कसरी कुनै कुनै अगुवाको गलत उदाहरणको कारण आज सम्पूर्ण अगुवाहरूको नाम पनि त्यसमा मुछिँदै गएको छ र विश्वासीहरूमा अगुवाप्रति एक किसिमको त्यो वितृष्णा जागेर आइरहेको छ। हरेक अगुवाहरूलाई हेर्ने दृष्टिकोण नै अब गलत पनि साबित हुँदैछ। गलत अगुवालाई त्यो दृष्टिकोणले हेर्नु स्वाभाविकै होला, तर एउटाले बिराएको कारण सबैलाई यसले पिरोलेको छ, पिराएको छ। एउटाले गल्ती गरेको कारण सम्पूर्ण अगुवाहरू पनि त्यसमा सहभागी बनेका छन् विश्वासीको नजरमा। अनि जसको कारण अब जुन प्रकारको बाइबलीय सम्बन्ध विश्वासी र पास्टर अगुवाहरूको बीचमा हुनुपर्ने थियो त्यस नहुन सक्छ। त्यो नभइदिएको खण्डमा मण्डली कमजोर हुन्छ। जब मण्डली कमजोर हुन्छ त्यसपछि त्यहाँका विश्वासीहरू कमजोर हुँदै जान्छन्। र त्यसकारण त्योभन्दा पहिला पत्रुसले भनेको वचन यहाँनिर हामी स्पष्ट पारौँ कि परमेश्वरको बगाल छ जो मण्डली हो, विश्वासीहरू हौँ, त्यसमा हामी सबै छौँ। त्यसपछि त्यो बगालको हेरचाह गर्नको लागि परमेश्वरले अगुवाहरू नियुक्त गर्नुभएको छ। कारण परमेश्वरको राज्य प्रजातन्त्र होइन। मण्डलीमा चुनाव जितेर कोही पास्टर बन्छ भनेदेखि त्यो नीति बाइबलीय नीतिमा अथवा परमेश्वरको राज्यमा परिणत भएको कुरो भन्न सुहाउँदैन। परमेश्वरको बोलावट पाएको व्यक्ति, परमेश्वरको बोलावट र अभिषेक पाएर विश्वासीको सामनेमा एउटा उदाहरणमय जीवन बिताउने व्यक्तिलाई आज हामीले आफ्नो अगुवाको रूपमा लिनुपर्ने हुन्छ। र आफ्ना मण्डलीका हुन त हरेकका आफ्नै विधि विधानहरू छन्, त्यो विधान अनुसार हामीले आफ्नो अगुवाहरू छान्दछौँ। तरै पनि एउटा कुरो स्पष्ट छ कि यो प्रजातन्त्र होइन।
विश्वासीले अगुवा छान्ने होइन कि परमेश्वरले अगुवा छान्नुहुन्छ र त्यसपछि उहाँले तिनीहरूलाई नियुक्त गर्नुहुन्छ। अब त्यो छनौट चाहिँ कतिपटक मण्डलीद्वारा पनि आउन सक्छ। यसरी हरेक मण्डलीमा पास्टर हुनु अत्यन्त आवश्यक छ। पास्टरको भूमिका अत्यन्त महत्त्वपूर्ण छ। त्यसै कारण पत्रुसले यी पास्टर अगुवाहरूलाई एउटा एल्डरको हैसियतले अथवा अगुवाको हैसियतले उसले भन्छ, यसकारण अब तिमीहरूको अधीनमा राखिएको जो बगाल छ त्यसको हेरचाह रुपियाँ पैसाको लोभमा नगर्नु, करखापमा पनि नगर्नु र अधिकार जमाउने उद्देश्यले पनि नगर्नु, तर स्वेच्छाले उदाहरण भएर गर्नु। स्वेच्छाले, लोभले पनि होइन, करखापले पनि होइन, अधिकार जमाएर पनि होइन, उदाहरण भएर त्यो बगालको हेरचाह गर्नु। र त्यसपछि मात्रै जब महान गोठालो आउनुहुनेछ त्यसपछि कहिले नओइलाउने मुकुट तिमीहरूले पाउनेछौ। यो पत्रुसको उत्साह थियो अगुवाहरूको निम्ति। र दोस्रो, त्यसपछि जवान अथवा विश्वासीहरूलाई भन्छ, एल्डरहरूका अधीनमा बस, एकअर्काको अधीनमा बस्दै तिमीहरू सबैले नम्रताको वस्त्र धारण गर, किनभने परमेश्वरले घमण्डीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। अब यस्तो किसिमको परमेश्वरको संरचनामा जहाँ पास्टरलाई अभिषेक गरेर राखिएको छ, त्यहाँ अब विश्वासीहरूले पनि आफ्नो स्थानमा बस्नको निम्ति पत्रुसले भन्छ, एकले अर्काको अधीनमा बस। मतलब पास्टरको अधीनमा बस, पास्टर चाहिँ तिमीहरूको अधीनमा छैन भन्न खोजेको, एक अर्काको अधीनमा बस र नम्रताको वस्त्र धारण गर। र यदि तपाईँहरूको अगुवा प्रति तपाईँमा कुनै प्रकारको प्रश्न छन्, अगुवाप्रति तपाईँको कुनै गुनासो छ भनेदेखि पनि त्यसपछि तिमीहरूका सारा फिक्री परमेश्वरमा लगेर जाओ, परमेश्वरको शक्तिशाली बाहुली मुनि आफूलाई नम्र तुल्याऊ र समयमा, उहाँको समयमा तिमीहरूलाई उहाँले उचाल्नुहुनेछ, उठाउनुहुनेछ। यदि कसैले तपाईँलाई खसाल्दैछ अहिले भने पनि त्यस्तो अवस्थामा आफूलाई परमेश्वरको बाहुलीमा नम्र बनाएर गएको खण्डमा प्रभुले आफ्नो समयमा तपाईँ र मलाई उचाल्नुहुन्छ भनेर पत्रुसले लेख्नुहुन्छ। र यसरी नै पास्टर र विश्वासी बीचको सम्बन्ध चाहिँ आदर, इज्जत र सम्मान पूर्वक स्थापित भएको हुनुपर्दछ। एउटा अगुवाले रुपियाँ पैसा कमाउनुको लागि अथवा अरू केही गर्न नसकेर बाध्यतावश त्यसमा लागेको र अथवा निकै ठुलो व्यक्ति बन्नको लागि त्यहाँ लागेको हो भनेदेखि त्यसलाई असल गोठालो भन्न मिल्दैन। र विश्वासी पनि अहंकारले भरिएका, पास्टरको अनादर गर्ने, पास्टरको विरोध मात्रै गर्ने भनेदेखि तिनीहरू पनि ती बगालका भेडाहरू हुन् भनेर भन्न मिल्दैन। र असल गोठालो हो र असल बगाल हो भनेदेखि त्यहाँ सुमधुर सम्बन्ध हुन्छ, इज्जत र सम्मान हुन्छ, आदर, शक्ति, सद्भाव हुन्छ। तर नेपाली मण्डलीमा कता कता त्यो अब कम हुँदै गएको छ। यसका दुईटा पाटा छन्। एकतिर त कम हुँदै गएको छ भनेदेखि अर्कोतिर पास्टरहरू चाहिँ एक किसिमको त्यो डिक्टेटर भन्छ अथवा एकदमै निरङ्कुश भइरहेका छन्। अब त पास्टरलाई ढोक गर्नुपर्ने, आमा बाउलाई चाहिँ ढोक गर्नु हुँदैन भन्थे पहिला पहिला, अहिले नेपाली मण्डलीमा गएर अब पास्टरलाई ढोक गर्नुपर्ने बेला पनि आइरहेछ। एकतिर पास्टरको इज्जत घटेर गइरहेको छ भने अर्कोतिर कुनै कुनै पास्टरहरू चाहिँ निकै धार्मिक गुरु, सन्त, महन्त, साधु र अब उनीहरूका शिष्यहरू आएर गुरुको आसनमा बसेर अनि गुरुबाट छोएर अनि ढोक गरेर गएर, अब त्यसको पनि आफ्नो औचित्य छ, नभएको होइन। तर मैले भन्न खोजेको कुरो के भनेदेखि त्यहाँनिर इज्जत र सद्भाव हुनुपर्दछ। तर अधिकांश अवस्थामा आज नेपाली मण्डलीमा पास्टर र विश्वासी बीचको सम्बन्ध रहर लाग्दो छैन। त्यसै कारण आज मण्डलीहरू टुक्रिँदै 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 गएका छन्। एउटाले एउटाको विरोध गर्यो, अर्कोले अर्कोको विरोध गर्यो र मण्डली विभाजन हुँदैछ। र यो सद्भावना नहुनुको कारण के होला त भनेर म तपाईँको सामने एक दुईटा कुराहरू, विशेष गरी दुईटा कुरा राख्न चाहन्छु। नम्बर 1, पत्रुसले बडो स्पष्टसँग भन्छ, सेवकाई चाहिँ रुपियाँ पैसाको लोभमा नगर्नु भनेर यहाँनिर रुपियाँ पैसा तिमीहरूसँग तिमीहरू मध्येको आग्रह गर्दछु, तिमीहरूको देखरेखमा राखिएको परमेश्वरका बगालको करले होइन, तर स्वेच्छाले धनको लोभले होइन, तर उत्साह साथ हेरचाह गर। त नेपाली मण्डलीमा एउटा यस्तो प्रकारको विडम्बना आयो सुरुका दिनदेखि नै, अनि त्यो चाहिँ हो पास्टर अगुवाहरूको आर्थिक अभाव। अब मण्डली भर्खरै सुरु हुँदै थियो र अझै पनि मण्डलीहरू सुरु भइरहेका छन् र यस्तो अवस्थामा स्थानीय मण्डलीले आफ्नो पास्टरलाई पाल्नुपर्छ भन्ने कहिले पनि त्यो भावना छिर्न सकेन। पास्टरको तलब त बाहिरबाटै आउनुपर्छ भन्ने भावना सुरुदेखि नै विद्यमान रह्यो र जसको कारण उतापट्टि पास्टरका पनि वास्तविक खाँचोहरू छन्। ऊ सायद लोभकै कारण सेवकाईमा लागेको नहुन पनि सक्छ, उसलाई वास्तविक अभावहरू हुन सक्छन्, उसको स्वास्थ्यको लागि, उसका छोराछोरीको शिक्षाको लागि र विभिन्न किसिमले उसमा चिन्ता फिक्री हुन्छन् र त्यो पूर्ति गर्नको लागि अब स्थानीय विश्वासीले जब गर्न सक्दैनन् भनेदेखि त्यसपछि ऊ अन्यत्र खोज्न थाल्दछ, अन्यत्र हेर्न थाल्दछ र पछि अन्यत्र खोज्दै जाँदाखेरि रुपियाँ पैसाको चिन्ता फिक्रीमा जाँदा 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 यस्तो पनि समय आउँछ त्यसपछि जब उसले एउटा सहायता गर्ने मान्छे भेटाउँछ, अर्को सहायता गर्ने मान्छे भेटाउँछ, अर्को सहायता मान्छे गर्ने भेटाउँछ। त्यसपछि त उसका अभावहरू, ऊ हिजो अस्ति एउटा साधारण गरिब पास्टर थियो, उसलाई खाना लाउन पाए हुन्छ भन्ने अवस्था थियो, अब त उसलाई घर चाहियो, अब गाडी चाहियो, अब झन्झन उसका आवश्यकताहरू, डिमान्डहरू बढ्दै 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 गए। अनि जब त्यसपछि उसलाई पछ्याउनेहरूले हेर्दाखेरि नभन्दै केही वर्षको अन्तरालमै आफ्नो पास्टरको आर्थिक उन्नति भएर माथि पुगेको कारण त्यो पास्टर अब आत्मिक कुराहरूको उदाहरण बन्नुको सट्टामा आर्थिक उन्नतिको उदाहरण बन्न थाल्यो र धेरै विश्वासीहरू त्यसपछि पास्टरलाई चाहिँ एउटा आत्मिक अगुवाको रूपमा हेर्न आर्थिक अगुवाको रूपमा हेर्न थाले। सम्पत्ति आर्जन गर्न त सेवकाईमा लाग्नुपर्ने रहेछ भन्ने त्यो सन्देश गएको कारण धेरै विश्वासीको नजरमा पास्टर प्रचारक जो पनि हुन्छन् तिनीहरू चाहिँ संसारमा केही गर्न नसकेर, पैसा कमाउन नसकेर अब यताबाट पैसा कमाउनको लागि आएका हुन् भन्ने भावना धेरै विश्वासीमा परिसकेको छ अब। र यो नेपालको विडम्बना पहिलो कुरो धनको लोभले नगर भनेको छ बाइबलले, तर हाम्रो देशमा हेर्दाखेरि अधिकांश पास्टरहरूको उदाहरण सेवकाईमा आउनुको मुख्य कारण चाहिँ आर्थिक उन्नति नै रहेछ भन्ने प्रमाणित भएको छ, जसको कारण उनीहरूमा त्यो आत्मिक अधिकार गुमेको छ। र तपाईँले यी पास्टरहरूको प्रचार सुन्नुभयो भनेदेखि पनि सब प्रायः जसो बेलामा उनीहरू गवाही मात्रै बाँड्न सक्छन्। मैले यस्तो गरेँ, मैले उस्तो गरेँ, मैले यहाँ गरेँ, मैले त्यो गरेँ, मेरा यतिवटा सय मण्डलीहरू छन्, मेरा यतिजना अगुवाहरू छन्, यो छन्, त्यो छन्, मलाई प्रभुले यसरी चलाउनु भयो, प्रार्थना गर्दा यहाँ चङ्गाई भयो, त्यहाँ भूतात्मा गयो। उनीहरूमा परमेश्वरको वचनको व्याख्या गर्ने क्षमताको कमी देखिन्छ मित्रहरू। यिनीहरू बाइबल स्कुल नगएका पनि होइनन्, गएका हुन्। खालि परमेश्वरले मलाई यस्तो गर्नुभयो, मलाई उस्तो गर्यो भनेर व्यक्तिगत गवाहीमा मात्र सीमित भएको छ आज नेपाली नेतृत्व अधिकांश हिसाबले। कारण वचनको व्याख्या गरेपछि आफूलाई यसले छेड्छ। बाइबलको व्याख्या गर्ने बित्तिकै आफ्नो यहाँ भित्रपट्टि जुन प्रकारको खोट छ त्यसलाई बाइबलको वचनले कट्याउँछ र आफ्नो जीवनमा भएको जुन प्रकारको खोट छ त्यही खोट अरूलाई अर्को जीवनमा देख्दाखेरि त्यो मान्छेले अरूलाई सुधार्नै सक्दैन। धेरै पटक जब पास्टर, तपाईँको पास्टरले मण्डलीमा तपाईँको सामना गर्न सक्दैन भनेदेखि उसमा केही कमजोरी छ। र यस किसिमले यो एउटा कारण थियो। र आज आएर तपाईँ र मेरो सामनेमा छर्लङ्ग उदाहरणहरू देख्न थाल्यो। कारण पहिला पहिला हामीमा यो पास्टरलाई चिन्ने मौका पनि थिएन। हामीलाई जुन प्रकारको एउटा वान वे भ्यू मात्र, एकतिरको मात्र हामीले पाटा हेरेका थियौँ पास्टर। तर आज संचारको माध्यमहरूको विकास भएको कारण आज पास्टरले तपाईँको पिठी पछाडि गरेका गतिविधि पनि तपाईँको सामनेमा आइपुगेका छन्। विगतको समयमा यस्तो पनि एउटा समय थियो, यो विशेष गरी म सुरु सुरुका वर्ष जब मेरो सेवकाई काठमाडौँमा सुरु गर्दाखेरि विभिन्न विदेशी वक्ताहरू आएर प्रचार गर्दाखेरि मभन्दा अग्रज पास्टर र अगुवाहरूले एउटा उल्था गर्नको लागि मलाई पनि बेला बेलामा बोलाउनुहुन्थ्यो अनि उल्था गर्न जान्थे। अनि ती विदेशीहरूको वचन उल्था गर्ने क्रममा कहिलेकाहीँ सँगै बसेर खाना पनि खाइने, यसो गर्दाखेरि त्यहाँ एउटा दृश्य बेला हरेक पटक देखिन्थ्यो। अनि एउटा चाहिँ पहिले नै जो त्यो कोअर्डिनेटर हो, अब कसले चाहिँ त्यो विदेशी वक्तालाई बोलाएको हो, त्यसलाई पहिल्यै सूचना दिएको हुन्थ्यो कि नेपालमा आउँदाखेरि धेरैले तपाईँको एड्रेस माग्नेछन्, ठेगाना माग्नेछन्, तपाईँले चाहिँ भन्नुपर्छ, होइन तपाईँलाई ठेगाना चाहियो भने फलानालाई सोध्नुहोस् भन्नुहोस् भनेर उसलाई भनिएको हुन्थ्यो भनेदेखि त्यसपछि त्यति भनिएको थाहा पाउँदा पाउँदै, यस्तो हुन्छ भन्ने थाहा पाउँदा पाउँदै पनि कतिपटक अरू पास्टरहरू पनि आउँदथे जसले आएर अलिअलि ठुटोफुटो इङ्ग्लिस बोले पनि त्यो पास्टरसँग चाहिँ, त्यो विदेशी वक्तासँग चाहिँ तपाईँको ठेगाना पाइन सकिन्छ कि भनेर मागि नै हाल्थे। अनि यो गोरा पास्टर प्रचारकहरूले चाहिँ फेरि एकदमै लाजलाग्दो हिसाबले फलानुसँग माग्नु भनेपछि किन्चिक्क परेर जानुपर्ने कारण त्यतिखेरदेखि नै विदेशी देख्ने बित्तिकै पास्टरको एउटा चिन्ताको विषयलाई लिएर आर्थिक सहायताको स्रोत बन्ने ऊ एउटा माध्यम बन्न थाल्यो। पास्टरलाई चिन्ता छ, मण्डलीले उसको पुरा आर्थिक भार बेहोर्न सक्दैन, त्यसकारण उसको एउटै मात्रै त्यो लक्ष्य चाहिँ कसरी हुन्छ विदेशीसँग सम्पर्क राख्ने र उसबाट चाहिँ पक्कै पनि सहायता आउँछ होला भनेर त्यो भावना। एकजना पास्टरले यसरी पनि भन्नु, म एकचोटि अमेरिका जान्छु, अमेरिका गएर म बोल्छु बोल्छु, बोल्यो भने अवश्य पनि डलर झर्छ भन्नुहुन्थ्यो। अब खै कहाँ पुग्नुभयो थाहा भएन। जे होस् त्यो एउटा विषय समय थियो। तर आज आएर यस्तो छैन। आज पास्टरले तपाईँको ठेगाना नदिनुहोस् भने पनि विभिन्न माध्यमबाट मान्छेले हाम्रा अगुवाहरूले गरेका सबै गतिविधिहरू स्पष्ट थाहा पाइरहेका छन्, जसको कारण पास्टरलाई तपाईँले चिन्न सक्नुभएको छ। पास्टरले पिठी पछाडि गरेका कामहरू, बोलेका वचनहरू, सबै कुराहरू आज तपाईँको सामनेमा आइरहेछन्। अब तपाईँले पास्टर को हो भनेर यथार्थ रूपले चिन्दै हुनुहुन्छ र चिन्दाखेरि जुन महान पास्टर भन्ठान्नु भएको थियो, तर उसको अर्को पनि रूप रहेछ अनि आदर घटेर गयो। पास्टर र अगुवा बीचको त्यो दूरी बढ्दै गयो। इज्जत हुने ठाउँमा अनादर उत्पन्न हुन थाल्यो एकतिर। अर्कोतिर अब यसरी अनादर गर्नेहरूको वृद्धि हुँदैछ भन्ने कुरा थाहा पाइसकेको कारण ती पास्टरहरूले अब अरू विश्वासी अगुवाहरूलाई किन्न पनि थाले। उनीहरूसँग प्रशस्त मात्रामा आर्थिक स्रोत भएको कारण हरेक अगुवाहरूलाई अब आर्थिक हिसाबले विभिन्न भौतिक कुराहरूले सहायता गरिदिएको कारण अब त उनीहरूलाई ढोग्न पनि तयार छन् धेरै मानिसहरू। एकातिर आदर घटेर गएको छ भनेदेखि अर्कोतिर उनीहरूलाई ढोग्नेहरू पनि त्यहाँ छन्, किनभने उनीहरूले पनि आर्थिक फाइदा उठाएका छन् पास्टरको जीवनबाट। अब पास्टर चाहिँ आत्मिक अगुवा बन्नुको सट्टामा आर्थिक अगुवा बनिरहेको छ, म्यानेजर भइसक्यो, अब ब्याङ्कर भयो पास्टर चाहिँ। यसरी यो एउटा कारण हो आज विश्वासी र अगुवा बीचमा एक किसिमको बेमेल आइरहेको छ। र दोस्रो कारण त्यसपछि हो अभिलाषी जीवन। अब यो अभिलाषी भन्ने बित्तिकै खालि व्यभिचार मात्र होइन, व्यभिचार पनि मुख्य छ। व्यभिचारले धेरै काम गरिरहेको छ। आज धेरै पास्टरको जीवन डमाडोल भएको छ व्यभिचारको कारण। कतिपय त व्यभिचारको कारण निकै प्रख्यात पनि भएका छन्, सफल भएका छन् कति त व्यभिचार गरेपछि। र दोस्रो अब अभिलाषा भन्ने बित्तिकै रिस, कलह, झैझगडा। एउटा पास्टर अर्को पास्टरसँग बोल्दैन, एउटा पास्टरको अर्को पास्टरसँग दुश्मनी छ। यो चाहिँ शारीरिक अभिलाषामा जिउनेहरू, शरीरका अभिलाषाबाट प्रेरित भएर बाँच्नेहरू, शरीरका कुरामा मन लगाउनेहरू नै आज कतिपटक अगुवाको रूपमा छन्। लोभ लालचबाट त्यहाँनिर उनीहरू अगाडि गइरहेका छन्, लोभको कारण। यो चाहिँ शरीरका अभिलाषाहरू। र विश्वासीहरूले देख्न थालेका छन्, ए पास्टर पनि आखिर पहिला सुरुमा त निकै आत्मिक भन्ठानेका थियौँ, आखिर यो पनि अभिलाषी मान्छे रहेछ, अनि आदर घटेर गयो। यस किसिमले यो रुपियाँ पैसाको लागि सेवकाईमा लागेको जस्तो भान पर्नु र कतिपटकले त्यसको ठिक प्रमाण पनि गरिदिनु, र दोस्रो अभिलाषी जीवनमा जब अगुवाहरू जान थाले, आज नेपाली मण्डलीमा अगुवाहरूको अभाव अथवा अगुवाहरूमा जुन प्रकारको आत्मिक अधिकार हुनुपर्ने थियो त्यसको अभाव देखिन थालेको छ।
त्यसै कारण हरेक वक्ता बोलाउनु पर्यो, सम्मेलन गर्नु पर्यो, क्रुसेड गर्नु पर्यो इत्यादि विदेशी नै आउनुपर्छ। दुईटा कारण छन्। एउटा आफैमा त्यो आत्मिक क्षमताको कमी, कारण आफूलाई थाहा छ म भित्र त्यो खोट छ भन्ने कुराहरू, र दोस्रो आर्थिक लाभ, अभिलाषा, शरीरका अभिलाषाहरू। क्रुसेड गरेर हजारौं लाखौं मान्छेलाई प्रभुमा ल्याउनु राम्रो विषय हो, तर त्यसको त्योभन्दा पनि ठुलो लक्ष्य चाहिँ नेपाली पास्टरहरूको चाहिँ एउटा क्रुसेड गर्दाखेरि लगभग 1 लाख 1.5 लाख डलर आउँछन् र त्यसपछि त्यसबाट यता उता गर्दाखेरि हात म काट्नेले हात चाट्छ भन्ने एउटा पास्टरको बाणी पहिलादेखि मेरो मनमा परेको छ। एउटा क्रुसेडको बेलामा उहाँहरूले गरेको त्यो गतिविधि हेर्दाखेरि मैले प्रश्न गरेको थिएँ, यो त भएन नि दाजु भन्दाखेरि त ए भाइ म काट्नेले हात पनि चाट्छ। यो नीति आज नेपाली मण्डलीमा भइदिएको कारण, शरीरका अभिलाषालाई काम गर्न दिएको कारण अगुवाहरूको जीवनमा विश्वासीप्रति व्यवस्था र अगुवाप्रति विश्वासको जीवनमा अनादर बढ्दै बढ्दै गएको छ। मित्रहरू, अगुवाले जति स्वाङ पारे पनि भित्रपट्टि विश्वासीहरूले चाहिँ प्रश्न गरिरहेका छन्। हुन सक्छ सायद त्यो प्रश्न बाहिर आउन सकेको छैन होला अझै, तर प्रश्न चाहिँ छ कि के मेरो पास्टर साँच्चै जे ऊ भन्दैछ, जस्तो प्रकारको जीवन उसले देखाउँदैछ, के त्यो उसको सही रूप हो अथवा त्यो चाहिँ खालि एउटा हात्तीको देखाउने दाँत जस्तो मात्रै हो। तर समस्या चाहिँ के छ भनेदेखि मित्रहरू, यदि यस्तो भावना मण्डलीमा पैदा भयो भनेदेखि त्यसपछि परमेश्वरको जुन असल उद्देश्य हो त्यो पुरा हुन सक्दैन। परमेश्वरको उद्देश्य मण्डलीमा पास्टर हुनुको मतलब त्यो पास्टरले आफ्ना विश्वासीहरूलाई वास्ता गरोस्, आत्मिक खुराक उसले दियोस् र उनीहरू जल्दो बल्दो भएर अगाडि जान सकुन्। तर त्यो हुन सक्दैन। जब तपाईँ आफ्नो पास्टरलाई आदर गर्न सक्नुहुन्न भनेदेखि उसले गरेको प्रचारबाट तपाईँले कहिले पनि फाइदा लिन सक्नुहुन्न। जब एउटा पास्टरले आफ्ना विश्वासीको सामनेमा उदाहरण भएर जिउन सक्दैन भनेदेखि उसले कहिले पनि परमेश्वरको वचन कटिबद्ध ठोकेर प्रचार गर्नै सक्दैन। आफू चाहिँ विदेशीमाथि भर परिरहेछ भनेदेखि कसरी अब विश्वासीहरूलाई चाहिँ परमेश्वरमाथि भर पर भन्न सिकाउने? आफू चाहिँ अभिलाषी जीवन बिताइरहेको छ भनेदेखि कसरी विश्वासीहरूलाई शरीरका अभिलाषामा नचल भनेर प्रचार गर्ने? अनि यो नहुँदाखेरि एकतिर पास्टरले चाहिँ आर्थिक विकास गरेको जस्तो मात्र देखिन्छ, वास्तवमा त्यो विकास हुन सक्छ, सम्पत्ति आर्जन गर्छ होला, तर त्यो विकार हो। त्यसले अन्तिममा उसलाई एकदमै रित्तो छोडेर जानेछ, खोक्रो बनाउनेछ। उसको परिवारमा खोक्रोपना आउन सक्छ, उसको व्यक्तिगत जीवनमा खोक्रोपना आउन सक्छ, शारीरिक अथवा सम्बन्धमा खोक्रोपना आउन सक्छ, समाजमा खोक्रो व्यक्ति बन्न सक्छ। किनभने सम्पत्ति सबै कुरा होइन। पास्टरको जीवन त खोक्रो भयो सम्पत्तिको पछि लागेको कारण, अनि विश्वासीको जीवन पनि खोक्रो हुन सक्छ। कारण यस्ता पास्टरले परमेश्वरको वचनको व्याख्या गर्नुको सट्टामा विश्वासीहरूको आँखामा छारो हाल्ने काम मात्रै गरेको कारण, अथवा अनाथालयहरू खोलेर हुन्छ कि स्कुल खोलेर हुन्छ कि विभिन्न अरू अरू सामाजिक कार्यहरू गरेर हुन्छ कि कसरी हुन्छ, विश्वासीको सामनेमा चाहिँ एउटा असल सेवकको रूप चाहिँ प्रस्तुत गरेको छ। तर वास्तविक आत्मिक सेवा चाहिँ नभएको कारण विश्वासीहरूको जीवनमा पनि घाटा लागेको छ। त्यसै कारण म सुरुदेखि भन्ने गर्दछु, पास्टर कुनै मण्डलीमा अर्फनेज अथवा अनाथालय खोल्नु छ भनेदेखि त्यो मण्डलीको एउटा अगुवा, एल्डर, डिकन अथवा कुनै विश्वासीले त्यो सुरु गरोस्। अरू कुनै सामाजिक एनजिओहरू सुरु गर्नु पर्छ भनेदेखि कुनै एउटा विश्वासीले सुरु गरोस्। तर पास्टर अगुवाको काम चाहिँ ती मण्डलीका विश्वासीहरूको आत्मिक चिन्ता हो। उनीहरूलाई वचन पढाउनु, वचन सिकाउनु, वचनमा हुर्काउनु, प्रार्थना गर्नु, उनीहरूको आत्मिक जीवनमा तागत र बल थप्नु त्यो पास्टरको जिम्मा हो। त्यो मण्डलीमा दर्शन हाल्नु, आत्माहरू बचाउने कामतिर लाग्नु, विश्वासीहरूलाई आत्मा बचाउनको लागि शिक्षा दीक्षा दिनु, तालिम दिनु। तर पास्टरै सबै कुराहरू अर्फनेजदेखि लिएर स्कुलदेखि लिएर एनजिओ, आइएनजिओ इत्यादि कसैलाई जग्गा जमिन ठेका पट्टा घर बनाउने इत्यादि। मैले एकपटक काठमाडौँमा चर्च भवन बनाउन हुन त मैले त जिम्मा लिएको थिएन, तरै पनि त्यहाँ कतिपटक मेरो जिम्मा अलि ठुलो भएको कारण मलाई साह्रो गाह्रो परेको थियो र त्यहाँदेखि मैले पाठ सिकेको छु, होइन अब पास्टरको जिम्मा चाहिँ मण्डली भवन बनाउने पनि होइन, यो त मण्डलीका अगुवाहरूको काम हो। पास्टरको जिम्मा आत्मिक भवन निर्माण गर्नु हो। शारीरिक भवन चाहियो भनेदेखि मण्डलीमा अगुवाहरू हुन्छन्, उहाँहरूले गर्ने काम हो। र यस किसिमले आज नेपाली मण्डलीमा घाटा लागिरहेको छ मित्रहरू। र आज म यो भिडियोबाट तपाईँसँग यो अनुरोध गर्न चाहन्छु, यदि तपाईँ विश्वासी हो र तपाईँको मण्डलीमा पास्टरसँग गुनासो छ, पास्टरले जुन प्रकारको जीवन बिताइरहेको छ त्यसबाट तपाईँलाई एक किसिमको खिन्नता छ भनेदेखि निराश नहुनुहोस्, तर तपाईँको पास्टरको लागि प्रार्थना गर्नुहोस् र त्यसपछि व्यक्तिगत हिसाबले पास्टरसँग सम्बन्ध राख्नुहोस्। उहाँसँग यदि कमजोरीहरू छन्, उहाँको जीवनमा तपाईँले कमजोरी भेटाउनु भएको छ, उहाँले एउटा भ्यालिड के भन्छ वास्तविक कमजोरी छ भनेदेखि त्यो लगेर उहाँलाई देखाइदिनुहोस्। मान्यो भनेदेखि राम्रो छ, उहाँले पश्चाताप गर्नुभयो, मिलाप गर्नुहोस्, प्रार्थना गर्नुहोस्। किनभने पास्टर भन्ने बित्तिकै ऊ चाहिँ छुनै नसक्ने खालको व्यक्ति होइन, ऊ पनि तपाईँ र म जस्तै मानिस हो, उसमा पनि कमी कमजोरीहरू हुन्छन् र उसले पनि आफ्नो कमी कमजोरी स्वीकार गर्नुपर्छ र उसलाई पनि मौका दिइनुपर्छ। र यदि मान्दैन भनेदेखि अगुवाहरूसँग जानुहोस्, अगुवाहरूले गएर सम्झाउनु पर्यो। र पास्टरप्रति तितोपना, पास्टरप्रति विरोध अथवा उसको कुरा काट्नुको सट्टामा उसको सामना गर्नुहोस्। प्रभुले भने जस्तै यदि तिम्रो भाइले तिम्रो विरुद्धमा पाप गर्छ भने गएर उसलाई उसको पाप देखाइदेऊ, कारण उसले पश्चाताप गर्ने मौका पाओस्। र आफ्नो पास्टरको सही मूल्याङ्कन गर्नु पाउनु तपाईँको अधिकार हो। यदि तपाईँको पास्टरको उदाहरण बाइबल अनुसार छैन भनेदेखि त्यस्ता पास्टरलाई तपाईँले इमान्दारिताको कटघरामा उभ्याउनु पर्छ र सक्नु पनि पर्छ। हरेक मण्डलीमा त्यो अवस्था आउनुपर्छ। त्यत्तिकै नढोग्नुहोस् कुनै मानिसलाई म पास्टर हुँ भन्दैमा, तर उसको विरोध गरेर आफ्नो जीवनमा पनि क्षति नल्याउनुहोस्। तपाईँको पुरानो नियमको दाउद र साउलको उदाहरण एकदमै स्पष्ट लागू हुन्छ। फेरि यदि तपाईँको पास्टर भुल गर्दैछ, गल्ती गर्दैछ भनेदेखि पनि तपाईँ उसलाई चाहिँ विरोध गरेर यसले त यस्तो गर्यो भनेर उसलाई बदला लिनको लागि, उसलाई दण्ड दिनको लागि तपाईँ प्रेरित हुनुभएको छ भनेदेखि तपाईँ हारिसक्नुभयो। तर दाउदले जस्तै प्रभु तपाईँको समयमा यो कुरो स्पष्ट पार्नुहोस्, तपाईँको समयमा तपाईँको दासलाई कि त फर्काउनुहोस्, पश्चाताप गर्ने मौका दिनुहोस्, कि त पाठ सिकाउनुहोस् भनेर तपाईँले प्रार्थना गर्नुपर्ने हुन्छ र परमेश्वरलाई काम गर्न दिनुहोस्। उसको बदनाम, उसको बेइज्जत गर्नको सट्टामा उसको लागि प्रार्थना गर्नुहोस् र त्यसपछि साहस छ र राम्रो हुन्छ भनेदेखि गएर सामना गर्नुहोस्, तर अर्कासँग गएर अरूसँग चाहिँ आफ्नो पास्टरको बदनाम नगर्नुहोस्, त्यसले तपाईँलाई क्षति गर्नेछ। र यदि तपाईँहरू पास्टर जो मेरो वचन सुन्दै हुनुहुन्छ, अगुवाहरू हुनुहुन्छ, तपाईँको जीवनमा कमजोरी छ, तपाईँ आफ्नो छातीमा हात राखेर भन्नु परेको खण्डमा भन्नुहुन्छ कि साँच्चै म त एउटा आत्मिक उदाहरण बन्न सकेको छैन, मैले मेरा मानिसको आँखामा हेरेर मलाई पछ्याउनुहोस् भनेर म भन्न सक्ने अवस्थामा छैन भन्नुहुन्छ भनेदेखि पश्चाताप गर्नुहोस् मित्रहरू। हामी सबै पापी नै हौँ, हामी सबै भुल गर्छौँ, तर हामी सबैका निम्ति प्रभुले दिनुभएको हे सबै मेहनत गर्ने र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। यो अविश्वासीलाई भनेको वचन होइन, यो विश्वासीलाई भनेको हो। प्रभुले विश्वास गर्ने आफ्ना चेलाहरूलाई बोलाउनु भएको हो। तपाईँ र हामी उहाँ कहाँ जाउँ, पश्चाताप गरौँ, प्रभु मलाई उदाहरण बन्न सिकाउनुहोस्, सहायता गर्नुहोस्, तपाईँको अनुग्रह दिनुहोस्, मेरा कमजोरीबाट तपाईँले आफ्नो महिमा लिनुहोस् भनेर आफ्ना कमजोरी प्रभुको हातमा सुम्पनुहोस्। र मानिसको सामनेमा जब तपाईँ उभिनुहुन्छ आफ्नो हृदयलाई जाँच्नुहोस् मित्रहरू, अगुवा मित्रहरू, आफ्नो हृदयलाई जाँच्नुहोस्, आफ्ना मोटिभेसनलाई जाँच्नुहोस्। तपाईँले जुन वचन प्रचार गर्दै हुनुहुन्छ पुलपिटबाट हरेक हप्ता किन गर्दै हुनुहुन्छ त्यो पनि विचार गर्नुहोस्। पुलपिट पवित्र ठाउँ हो मित्रहरू, जहाँबाट परमेश्वरको जीवित वचन विश्वासीहरूमा प्रचार गरिन्छ। त्यो वचन स्वच्छ हुनुपर्छ, त्यो वचनमा कुनै प्रकारको विष जानु हुँदैन। तपाईँको रिस, तपाईँको विश्वासीप्रतिको तितोपना त्यहाँ मिसिन दिनु हुँदैन। पश्चाताप गरेर तपाईँ प्रभुको सामनेमा जानुहोस्। विभिन्न कारणवश तपाईँ सेवकाईमा आउनु भएको थियो, करकापले आउनु भएको थियो भनेदेखि पश्चाताप गर्नुहोस्।
उदाहरण बन्नुहोस्। यदि तपाईँको अगुवाहरूले तपाईँको गल्ती देखाउँछन् भनेदेखि नम्रतापूर्वक त्यसलाई स्वीकार गर्नुहोस्। यदि यस्तो गल्ती गर्नुभएको छ जसको कारण तपाईँलाई प्रचार गर्नै सुहाउँदैन भनेदेखि पछाडि हट्नुहोस् त्यो पुलपिटबाट। प्रभुले तपाईँलाई पछाडिबाट पनि माथि उठाउन सक्नुहुन्छ। त्यसै कारण पत्रुसले भन्छ, आफैलाई परमेश्वरको शक्तिशाली बाहुलीमा नम्र तुल्याऊ र उहाँको समयमा उहाँले तपाईँलाई उठाउनुहुनेछ। तिमीहरूको सारा फिक्री उहाँमाथि राखिदियो। पास्टरको समस्या भनेको फेरि मैले सुरुदेखि भन्दैछु फिक्री, कारण नेपालमा सिस्टम छैन, मण्डलीको वैधानिकता छैन, अनि पास्टर रिटायर भएपछि के गर्ने, पास्टरका छोराछोरीको शिक्षा दीक्षाको पनि अवस्था त्यस्तै छ र विभिन्न किसिमले अगुवाहरूलाई धेरै ठुलो चिन्ता छ र त्यो चिन्तालाई अझ ठुलो रूपले प्रस्तुत गर्नको लागि यी कतिपय अरू पास्टरहरूले जसले चाहिँ सेवकाईमा लागेको कारण विभिन्न सङ्घ संस्थाहरूबाट सम्पत्ति आर्जन गरेको कारण अझ ती कमजोर पास्टरहरू, जो इमान्दार पास्टर जो चिन्ता र फिक्रीमा छन्, उनीहरूको चिन्ता र फिक्री अझ बढेको छ। कारण उनीहरूले हेर्छन् यी पास्टरहरूलाई, ओहो फलानाले त घर बनाइसक्यो, जग्गा किनिसक्यो, यान त्यान भनेर भन्छन् र यी साधारण पास्टरलाई पनि चिन्ता लाग्न थाल्छ, अनि मैले पनि त्यसो गर्न पाए हुन्थ्यो कि भनेर। र आज म सिधै भन्छु फेरि, नेपालमा महान पास्टर को, ठुलो पास्टर को भन्दाखेरि जसले धेरै पैसा कमाएको छ। त्यो गलत उदाहरण आज नेपाली मण्डलीमा बसेको कारण यो आत्मिक शक्ति कम हुँदै गइरहेको छ मित्रहरू नेपालबाट। र परमेश्वरले दिने आशिषबाट पास्टर प्रचारक पनि वञ्चित छन्, विश्वासीहरू पनि वञ्चित भइरहेका छन्। हामी उदाहरण बन्न सिकौँ। पावलले यसरी एउटा कोरिन्थीको पत्रमा यसरी लेख्नुहुन्छ आफू उदाहरणको बारेमा। दोस्रो कोरिन्थी 6 अध्याय यसरी सुन्नुहोस्। परमेश्वरका सहकर्मी भएका हुनाले हामी तिमीहरूलाई बिन्ती गर्छौँ कि उहाँको अनुग्रह व्यर्थ हुन नदेऊ, किनभने उहाँ भन्नुहुन्छ, ग्रहणीय समयमा मैले तिम्रो पुकारा सुने र मुक्तिको दिनमा मैले तिमीलाई सहायता गरे। हेर, ग्रहणीय समय अथवा ग्रहणयोग्य समय अहिले नै हो, मुक्तिको दिन अहिले नै हो। यदि तपाईँ विश्वासी हो, अगुवाप्रति तपाईँको गुनासो छ भनेदेखि पश्चाताप गर्नुहोस् मित्रहरू, र आफ्नो अगुवाको लागि प्रार्थना गर्नुहोस् अहिले नै। यदि तपाईँ अगुवा हो र तपाईँले जुन प्रकारको उदाहरण बाइबलमा हाम्रो लागि दिइएको छ बन्नको निम्ति, त्यो बन्न सक्नु भएको छैन भनेदेखि अहिले नै प्रार्थना गर्नुहोस्, पश्चाताप गर्नुहोस्। मुक्तिको समय अहिले नै हो। अनि त्यसपछि दुःखमा सुखमा विश्वासीको निम्ति एउटा प्रेरणाको स्रोत बन्नुहोस् मित्रहरू। आर्थिक स्रोत नबन्नुहोस्, प्रेरणाको स्रोत बन्नुहोस्, उत्साहको स्रोत बन्नुहोस्, धार्मिकताको स्रोत बन्नुहोस्, सत्यताको स्रोत, इमान्दारिताको स्रोत बन्नुहोस्। अनि पावलले यसरी भन्छन्, हाम्रो सेवा बदनाम नहोस् भनेर हामी कसैलाई बाधा दिने काम गर्दैनौँ, तर सबै कुरामा परमेश्वरका सेवकहरू हौँ भनी प्रमाणित गर्दै ज्यादै सहनशीलता, कष्ट, कठिनाई, आपद विपद, कुटाई चुटाई, कैद, हुलदङ्गा, परिश्रम, अनिदोमा बस्दा भोग, शुद्धता, ज्ञान, धैर्य, दया, पवित्र आत्मा र साँचो प्रेममा, सत्य बोलीमा, परमेश्वरको भक्तिमा, दाहिने र देब्रेपट्टि धार्मिकताको अस्त्र शस्त्र धारण गरेर आदर र अनादरमा, बदनाम र सुनाममा हामी ठगा झैँ ठगिन्छौँ, तर हामी सत्य छौँ। अपरिचित भए तापनि सुपरिचित छौँ, मर्न लागेका झैँ तापनि हामी बाँचेकै छौँ, सजाय भोगेका तापनि मारिएका छैनौँ, अफसोसी तापनि सधैँ आनन्दित, गरिब भए तापनि धेरैलाई धनी तुल्याउने, केही नभए जस्ता तापनि सबै थोक भए जस्ता छौँ। यो पावलले कोरिन्थीका मण्डलीलाई आफ्नो गवाही दिँदैछ भनौँ। अनि 11 पदबाट हेर्नु, एक कोरिन्थीहरू हो, हामीले तिमीहरूलाई प्रष्टै भनिदिएका छौँ, हाम्रो हृदय तिमीहरूका निम्ति खुला छ, तर तिमीहरूका लागि हाम्रो हृदय साँगुरो भएको छैन, तर तिमीहरू पो आफ्नो हृदयमा साँगुरो छौ। अब म आफ्नै बालकहरूलाई चाहिँ भन्दछु कि तिमीहरूले पनि आफ्ना हृदय खुला राख। कोरिन्थीमा पावलको विरोध गर्ने धेरै विश्वासीहरू अगुवाहरू थिए। अनि पहिलो पत्र लेख्दाखेरि पावल साह्रै चित्त दुखेको थियो उहाँको, एउटा दुखित पत्र लेख्नु, एकदम रिसले पनि उहाँले लेख्नु भएको छ त्यो। अनि दोस्रोमा चाहिँ कोरिन्थीका विश्वासीले पश्चाताप गर्दछन् र फेरि पनि भन्छन्, मैले सेवामा यति धेरै कष्ट पाएको छु र पनि कसैको हानि मैले गरेको छैन, कारण हाम्रो सेवामा बदनाम भएको म देख्न चाहन्न।
तिमीहरूले मेरो विरोध यति गरेका छौ तापनि मैले मेरो हृदय बन्द गरेको छैन तिमीहरूप्रति। हाम्रो हृदय त खुला छ। तिमोथी, पावल, सिलास, लुका इत्यादि अगुवाहरू छन् त्यहाँ। हाम्रो हृदय तिमीहरूसँग खुला छ, तिमीहरूले त आफ्नो हृदय हामीप्रति बन्द गरेका छौ। त्यसकारण म आग्रहपूर्वक बिन्ती गर्दछु, हाम्रो निम्ति तिमीहरूको पनि हृदय खोल। मित्रहरू, अगुवा र विश्वासी बीचमा यो हृदयसँग गाँसिएको सम्बन्ध हुनुपर्दछ। दुवैले एक अर्कासँग हृदय खोलेर सम्बन्ध राख्न सक्नु पर्दछ। तपाईँको पास्टरप्रति तपाईँले हृदय खोल्नुहोस् र पास्टर हो भनेदेखि तपाईँका विश्वासीप्रति तपाईँले आफ्नो हृदय खोल्नुहोस्। विश्वासीहरूलाई त खालि मागेर खाने अथवा तपाईँलाई ठुलो बनाउने एउटा स्रोत अथवा साधनको रूपमा प्रयोग नगर्नुहोस्। मानिसलाई साधन नबनाउनुहोस्। मानिससँग, विश्वासीसँग विश्वासीको सम्बन्ध राख्नुहोस्, बालकहरूको सम्बन्ध राख्नुहोस्, आफ्ना छोराछोरीको सम्बन्ध राख्नुहोस्, हृदय खोल्नुहोस् आफ्ना मानिसहरूको लागि। तपाईँको संख्या बढाएर 1000 विश्वासी, 1200 विश्वासी, 2000 विश्वासी, 1500 विश्वासी भएर म त ठुलो चर्चको पास्टर, मेरो नाम ठुलो कमाउनको लागि यदि तपाईँले विश्वासीहरू मण्डलीमा ल्याउँदै हुनुहुन्छ, तपाईँले ठग्दै हुनुहुन्छ तिनीहरूले, तपाईँ त बोसो हो, अगुवा गोठालो होइन। तपाईँले हृदय खोल्नु भएको छैन विश्वासीको वास्तविक सहायताको लागि। त्यस्तै किसिमले विश्वासीहरूले पनि यो पास्टर त यस्तो, त्यो पास्टर त त्यस्तो भनेर बदनाम गर्नु भएको छ भनेदेखि तपाईँले पनि आफ्नो हृदय खोल्नु भएको छैन आफ्नो पास्टरप्रति। अनि जसको कारण त्यहाँनिर पवित्र आत्माको काम हुनुको सट्टामा दुष्ट आत्माको काम, लोभ र लालचको काम, ठगी, झुट, बदमास, फटाहा सबै काम त्यहाँ हुन्छन्। र अधिकांश नेपाली मण्डलीमा यो भइरहेको छ। र मेरो निवेदन यहाँहरूलाई यही छ, पास्टरले विश्वासीलाई आफ्नै बालकले जस्तै हृदय खोलोस् र विश्वासीले पनि आफ्नो अगुवालाई आफ्नै बाउको जस्तै गरी हृदय खोलेर एकले अर्कालाई उचालौँ, एकले अर्काको निम्ति प्रार्थना गरौँ र त्यसपछि मात्रै त्यो मण्डलीमा परमेश्वरको उपस्थिति आउँछ, परमेश्वरको आशिष आउँछ, परमेश्वरको अनुग्रह आउँछ र परमेश्वरको राज्य फैलिन्छ। यति भन्दै आज म तपाईँबाट बिदा लिन्छु। प्रभुले तपाईँलाई आशिष दिउन्। धन्यवाद।